प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा हार्दिक नमन छ। आज म यहाँहरू समक्ष पहिला जस्तै अत्यन्तै मार्मिक, ज्ञानवर्धक, उच्चता र पूर्णताले परिपूर्ण र जीवन दर्शनको लागि अत्यन्त फाइदाजनक र सफलतादायक कथा सुनाउन गइरहेको छु। नियमित कार्यक्रम अन्तर्गत मैले यस च्यानलबाट यहाँहरूलाई हाम्रो वैदिक सनातन हिन्दू र हिन्दू संस्कृतिको महत्त्वपूर्ण विधाहरूबाट संकलन गरेर र आफ्नो साधना र तपस्याबाट प्राप्त ज्ञान तथा आदर्शका कुराहरू यहाँहरू समक्ष मैले राख्दै गइरहेको छु, जसबाट अवश्य पनि यहाँहरूलाई लाभ हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको विषय छ हाम्रो हिन्दू वैदिक सनातन संस्कृतिको महान इतिहास अथवा पौराणिक शास्त्र ग्रन्थ अथवा कथा महाभारतको कथाको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु। महाभारत कथा वास्तवमा हाम्रो धर्मशास्त्रको अत्यन्तै महान ग्रन्थ हो, जुन ग्रन्थलाई हामीले गहिराईमा गएर अध्ययन गर्न सक्यौँ भने यसबाट हामीले ठूलो लाभ लिन सक्दछौँ। 4 वेद, 18 पुराण हाम्रो धर्मशास्त्रको मूल ग्रन्थहरू हुन्। यो महाभारत र रामायण चाहिँ इतिहास हो। यसलाई महान ग्रन्थको रूपमा लिइन्छ र संसारको सबैभन्दा ठूलो कुनै पुस्तक छ भनेदेखि त्यो महाभारतै हो। यति महान ग्रन्थभित्र रहेको जसमा 18 पर्वहरू छन्। 18 पर्वहरू मध्येमा महाप्रस्थान पर्व र स्वर्गारोहण पर्वमा रहेको एउटा कथा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, जब महाभारत युद्ध समाप्त भयो त्यसपछि भगवान कृष्णको अनेक लीलाहरू भए। तत्पश्चात भगवान कृष्ण द्वारकामा रहनुभयो। अन्त्यम अन्त्यमको कथा हो यो। जब वृष्णि वंश र अन्धक वंशबीच ठुलो युद्ध भयो, अन्त्य समयमा ठुलो युद्ध भयो। कारण के थियो भने कुनै ब्राह्मणद्वारा श्राप परेर मुसल युद्ध हुन गएर सारा यदुवंशहरू समाप्त भए। वृष्णि वंश र अन्धक वंशका यदुवंशहरू सबै समाप्त भए। त्यसपछि भगवान कृष्ण, बलराम सबै स्त्रीहरूको र पृथ्वीको मा आइपरेको जुन यादव वंशमा आइपरेको जुन समस्या हल गर्नलाई उहाँहरू पनि असमर्थ हुनुपर्ने स्थिति आइलाग्यो, जसले गर्दा त्यो वंश समाप्त भयो र केही यादवंशीहरू बचे र भगवान कृष्णको साथै बलराम अब स्वधाम आफ्नो परमधाममा जाने इच्छाले बलरामजी एउटा वनमा गएर तपस्या गरेर समाधि प्राप्त गरेर त्यतैबाट उहाँ जानुभयो। बलरामजी गएपछि भगवान श्रीकृष्ण पनि त्यसै वनतिर जानुभयो र बलरामजीलाई भेट्नुभयो र बलरामजीले समाधि लिएको उहाँले देख्नुभयो। बलरामजीले समाधि लिइसकेपछि भगवान कृष्ण पनि अब म पनि स्वधाम जानु पर्यो भनेर उहाँ पनि त्यसै वनमा विचरण गर्दै हुनुहुन्थ्यो र त्यहीँ उहाँ के अरे एउटा कदमको वृक्षमुनि बस्नुभएको बेलामा एउटा व्याधाले मृग भन्ने सङ्केत पाएर उसले बाण हानेर भगवान कृष्णलाई लाग्यो। त्यसपछि भगवान कृष्ण आफ्नो परमधाम जानुभयो। अब भगवान कृष्ण परमधाम जानुभन्दा अगाडि अब यदुवंशीहरूको जुन वंश छ, यो वंशमा रहेका स्त्री जातिहरूको रक्षाको लागि अर्जुनलाई बोलाउनु भएको थियो। अर्जुन त्यहाँ पुग्नुभयो। पुगे तापनि भगवान कृष्ण पनि बलराम पनि स्वधाम प्रस्थान गरिसकेको र यदुवंश पनि समाप्त भइसकेको र उहाँले पनि अनेक प्रयास गर्दा पनि त्यो वंशको रक्षा गर्न सक्ने अवस्था उहाँमा पनि भएन। उहाँ पनि कमजोर हुनुभयो, स्त्रीहरू पनि रक्षा गर्न सक्नु भएन। त्यसपछि त्यो अवस्था देखेर अर्जुन फर्कनुभयो र उहाँ अत्यन्त दुखी हुनुभयो र पीडित हुनुभयो। भगवान कृष्ण अत्यन्त उहाँको प्रिय हुनुहुन्थ्यो। त्यो वंश समाप्त भएको देखेर उहाँ धेरै दुखी भएर त्यहाँबाट तुरुन्तै व्यास ऋषि बसेको आश्रममा जानुभयो र व्याससँग गएर शिक्षा लिनुभयो र व्यासले अब अन्तिम अवस्था भयो, अब तिमी पनि र पाण्डवहरू तिमीहरू आफ्नो स्वधाम जाँदाखेरि राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो। व्यास ऋषिले भगवानको चरण कमलको ध्यान गरेर जानु नै राम्रो हुन्छ, अब यो अन्तिम अवस्था भयो, अब तिमी यो संसारमा रहनु कुनै उपाय छैन, तिमी आफ्नो घरमा जाऊ र आफ्नो दाजुलाई यही कुरा भन्नु, अब स्वर्ग जाने बाटो तय गर्नु, अब तपस्याको बाटो नै लाग्नुपर्छ भनेर सल्लाह दिएपछि उहाँ घर आउनुभयो।
हस्तिनापुर आउनुभयो। हस्तिनापुर आएपछि सबै सम्पूर्ण वृत्तान्त, यदुवंशीहरूको सम्पूर्ण वृत्तान्त र भगवान कृष्ण बलराम स्वधाम गएको कुराहरू सबै इति वृत्तान्त भनेपछि युधिष्ठिर महाराज अत्यन्त दुखी हुनुभयो र व्यासजीको सन्देश पनि उहाँले सुनाइदिनु भयो। त्यसपछि युधिष्ठिर महाराजले अब हाम्रो अन्त्य समय भएछ, अब हामी स्वर्गप्रत जाने भनेर उहाँले वृष्णि वंशमा बाँकी रहेका परीक्षित राजालाई उनका आफ्ना नाति युधिष्ठिरका नाति परीक्षितलाई राज्य दिनुभयो यतातिर वृष्णि वंशमा। र अर्को वृष्णि वंश अथवा के भन्छ हस्तिनापुरको राज्य चाहिँ परीक्षितलाई दिएर यादव वंशमा बाँकी रहेका भगवान कृष्णका पुत्र वज्रलाई चाहिँ इन्द्रप्रस्थको राज्य दिएर उहाँहरू 5 भाइ पाण्डवहरू र द्रौपदी सहित उहाँहरू स्वर्ग जानलाई तयारी गर्नुभयो। अब त्यसपछि उहाँहरूले आफ्नो सम्पूर्ण राज्यको राजघरानाको जुन वस्त्र थियो त्यसलाई सम्पूर्ण त्यागेर पहेँलो वस्त्र लगाएर उहाँहरू विश्व यात्रा गर्नको लागि निक्लिनुभयो। निक्लिँदै जाँदाखेरि उहाँले पहिला उहाँ पूर्व दिशा जानुभयो। पूर्व दिशाबाट जाँदै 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 पूर्व दिशाका सम्पूर्ण तीर्थहरू हैन, ठुला ठुला पर्वतहरू, नदीहरूको दर्शन गर्दै त्यसपछि दक्षिण दिशा जानुभयो। दक्षिण दिशा गएपछि उहाँले द्वारकापुरी पनि देख्नुभयो। द्वारकापुरी डुबिसकेको थियो, द्वारकापुरी समुद्रमा डुबेको देख्नुभयो उहाँ अत्यन्त। त्यसपछि उहाँहरू धेरै वैराग्य हुनुभयो र त्यसपछि पश्चिम दिशा लाग्नुभयो। पश्चिम दिशा लाल सागरसम्म पुग्नुभयो। त्यहाँबाट फेरि पश्चिम दिशाबाट उत्तर दिशा हुँदै पश्चिम दिशाबाट फेरि फर्केर उहाँ उत्तर दिशा लाग्नु। उत्तर दिशा जाँदै जाँदै गर्दाखेरि उहाँ कहाँ पुग्नुभयो भने उत्तर दिशाको महागिरी सुमेरु हिमालय पर्वत पुग्न जानुभयो। त्यहाँ गएपछि महागिरी सुमेरु हिमालय पर्वतको उहाँ यात्रामा लाग्नुभयो। उहाँ सबैभन्दा अगाडि युधिष्ठिर महाराज, त्यसपछि भीमसेन, त्यसपछि अर्जुन, त्यसपछि नकुल, त्यसपछि सहदेव अनि त्यसपछि अन्त्यमा द्रौपदी। यसरी पछि पछि लाग्दै युधिष्ठिर महाराज अगाडि यसरी उहाँहरू हिमालयको यात्रामा जानुभयो। स्वर्ग जान भनेर जाँदै हुनुहुन्थ्यो। त्यतिकैमा अग्नि देवता त्यहाँ प्रकट हुनुभयो। अग्नि देवताले के भन्नुभयो भनेदेखि, हे अर्जुन, अब तिमीसँग भएको त्यो जो गाण्डीव धनु छ त्यो मैले तिम्रो रक्षाको लागि अथवा तिम्रो शत्रुलाई जिताउनको लागि, शत्रु संहारण गर्नको लागि मैले वरुण देवताबाट मागेर ल्याएर तिमीलाई गाण्डीव धनु दिएको थिएँ। त्यो धनु चाहिँ तिमीले जलमा समर्पण गर्नु अथवा वरुण देवतालाई नै अर्पण गरिदिनु भनेको भन्नुभयो। र अग्नि देवताको आज्ञा अनुसार उहाँले गाण्डीव धनु त्यहाँ एउटा बालुका नाम गरेको समुद्रलाई उहाँले देख्नुभएको थियो। त्यहाँ पुगेका थिए उनीहरू हिमालयको यात्रा गर्दै गर्दा त्यो समुद्रमा उहाँले त्यो वरुण देवतालाई गाण्डीव धनु पनि दिनुभयो र उहाँहरू 5-6 नै जना उनीहरूले पहिलादेखि नै पाल्दै आएको एउटा कुकुर पनि सँगै गएको थियो। 6 जना र एउटा कुकुर साथै उहाँहरू हिमालयको यात्रामा अगाडि बढ्यो। जाँदै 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 धेरै टाढा पुग्नुभयो। हिमालयको अत्यन्त सुन्दर मनोहर दृश्य, उबाड खाबड बाटो, अप्ठ्यारो बाटो, दुःख तकलिफ पीडा खप्दै पाउमा रगत बगाउँदै त्यो अत्यन्त बालुवा अथवा ढुङ्गाको ढुङ्गे ढुङ्ग्यानको पहाडको यात्रा उकालो हिँड्दै हिँड्दै उहाँहरू जानुभयो। यात्रा गर्दै हुनुहुन्थ्यो। गर्दै गर्दा हिमालयको त्यो अत्यन्त उच्च भूभाग, आनन्दको ठाउँ भए तापनि अत्यन्त उच्च र तकलिफ खप्नुपर्ने बाटो भएको हुनाले उहाँहरू जाँदै जाँदा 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 सबैभन्दा पहिला द्रौपदी थाकिन् र द्रौपदी थाकेर उहाँ पृथ्वीमा लडिन्। उहाँ हिँड्न नसक्ने अवस्था भयो, किनभने हिमालयको यात्रा यसै पनि कठिन छ। अहिले पनि हामीले यात्रा गऱ्यौँ भने हिमालयको यात्रा अत्यन्त कठिन छ। जो पायो हिमालयको यात्रा गर्न सक्दैन, किनकि त्यहाँ अक्सिजनको कमी हुन्छ, मान्छे त्यहीँ बित्न सक्छ अक्सिजन भएन भने। अब जाँदै जाँदै द्रौपदी गिरिन्, लडिन् र उहाँले आफ्नो प्राण पखेरु उहाँको गयो। र अब युधिष्ठिर महाराज द्रौपदी गए तापनि उहाँले फर्केर हेर्नु भएन, किन उहाँको इच्छा अब यो संसारप्रति पूर्ण वैराग्य थियो। उहाँलाई कुनै कुराको पनि इच्छा थिएन, केवल परब्रह्म परमात्माको धाम परम दिव्य लोक जाने उहाँको इच्छा थियो, स्वर्ग जाने इच्छा थियो। त्यसलाई उहाँले वास्ता गर्नु भएन, त्यसो अगाडि बढ्नुभयो। र त्यत्तिकैमा भीमसेनले भन्नुभयो, हे दाजु, हे भ्राता, हे ज्येष्ठ श्रेष्ठ, हजुरले किन यसरी यसो गर्नुभयो? के कारणले? द्रौपदी त धर्मात्मा थिइन्, उनले आफ्नो धर्म छोडेकी थिएनन्, त्यस्तो हुँदा हुँदै पनि उनले यो यात्रा किन पुरा गर्न सकेनन्? के पाप अथवा के उनले गल्ती गरेकी थिइन् र यस्तो हुन गयो भनेर भन्दाखेरि युधिष्ठिर महाराजले भीमसेनलाई भन्नुहुन्छ, हे भीमसेन, सबै कुरा उहाँको राम्रो थियो, एउटै गल्ती थियो उहाँको, त्यो हो अर्जुनको प्रति उहाँको पक्षपात रहन गयो। किनभने अरू भाइभन्दा उहाँले आफ्नो अर्जुनलाई सबभन्दा बढी नजिक अथवा आफ्नो बढी उनले मान्यता राखेका थिइन्, जसले गर्दा पाँचै भाइमा अर्जुनलाई बढी मान्यता रहेको हुनाले त्यहाँ एउटा भेदभाव हुन गयो, पक्षपात हुन गयो र उहाँले यही पापको कारणले उहाँले आफ्नो शरीर छोड्नु पर्यो, उहाँ अगाडि बढ्न सक्नु भएन भनेर भन्नुहुन्छ। त्यसपछि जाँदै जाँदै सबैभन्दा पहिला सहदेव पनि फेरि अशक्त भएर हिँड्न नसकेर उहाँ पनि गिर्नुभयो। सहदेव त्यस्तो भएको देखेर भीमसेनले सोध्नुहुन्छ, हे वीरवर दाजु, हे युधिष्ठिर महाराज, अब यो सहदेव पनि अत्यन्त वीर थिए, पुरुषार्थी थिए, यी पाँच पाण्डवको युद्धमा पनि भयङ्कर ठुलो उनले धर्मको काम गरेका थिए, दाजुको सेवा गरेका थिए र देशको सेवा गरेका थिए, सबैको सेवा गरेका थिए, यी धर्मात्मा थिए। कसरी यिनको बित्न गयो, यिनले के गल्ती गरेको थियो र यस्तो हुन गयो, यिनी किन जान सकेनन् स्वर्ग भनेर भन्दाखेरि दाजुले भन्नुहुन्छ, अरू सबै राम्रो थियो, सहदेवको अत्यन्त महान हुन्, यिनीहरू वीर पुरुष हुन्, धर्मात्मा हुन्, तर पनि यिनले एउटा गल्ती गरे। के गल्ती गरे भने यिनी विद्वान थिए र यिनमा एउटा के घमण्ड रह्यो भने म जति विद्वान यो संसारमा कोही छैन भन्ने कुराको उहाँलाई घमण्ड रह्यो। त्यो उहाँले जिन्दगीभर राखेको हुनाले त्यहाँ पनि दोष हुन गयो, किनकि कोही पनि संसारमा सबैभन्दा विद्वान कोही पनि हुँदैन। एकवटा विद्वान छ भने त्योभन्दा अरू विद्वान अर्को हुन्छ, त्योभन्दा अर्को विद्वान अर्को हुन्छ, त्योभन्दा पनि विद्वान अर्को हुन्छ। संसारमा यस्तो छ। त्यसकारण कोही पनि म विद्वान हुँ, मभन्दा ठुलो, मभन्दा विद्वान अरू कोही पनि छैन भन्नु मूर्खता हुन्छ। त्यही गल्तीको कारणले सहदेवले पनि आफ्नो शरीर छोड्नुपर्ने भयो यसै हिमालयमा। त्यतिकै जाँदै थिए, अब नकुलको पालो आयो। नकुल पनि त्यसै गरी जमिनमा लडे, पृथ्वीमा लडे र उहाँ लडेको देखेर भीमसेनले पुनः फेरि आफ्नो दाजुलाई प्रश्न गर्नुहुन्छ, नकुलको के गल्ती थियो र आज उहाँ यस्तो हुनुभयो भनेर भन्दाखेरि युधिष्ठिर महाराज भन्नुहुन्छ, नकुलमा पनि एउटा कमी कमजोरी थियो। त्यो के थियो भन्दाखेरि उनी अत्यन्त सुन्दर रूपवाला थिए, उनमा सौन्दर्य थियो, उनमा एउटा रूपवान थिए, आकर्षक थिए, त्यसको घमण्ड उहाँमा थियो। म जति रूपवान र म जति सुन्दर मानिस कोही पनि संसारमा छैन भन्ने उहाँमा घमण्ड थियो। उहाँले अरूलाई सुन्दर देख्नुहुन्न थियो, रूपवान देख्नुहुन्न थियो। त्यो घमण्डको कारणले उहाँले गिर्नु पर्यो भनेपछि भीमसेनले चित्त बुझाउनु भयो। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि अर्जुन गिरे, अर्जुन पृथ्वीमा लड्नुभयो, उहाँ पनि जान सक्नु भएन। र अर्जुन पनि यस्ता वीर पुरुष, त्यत्रा गाण्डीवधारी अर्जुन, त्यत्रो महाभारत युद्ध उहाँले सफल गर्नुभयो, तर अर्जुन किन आज यो स्थिति भयो भनेर दाजुलाई सोद्धाखेरि युधिष्ठिर महाराज भन्नुहुन्छ, हे भीम, अर्जुनमा पनि एउटा कस्तो थियो भन्दाखेरि उनमा पनि के कमी कमजोरी थियो भने उहाँमा पनि सुरताको अभिमान थियो। उहाँमा म वीर सुरवीरको अभिमान थियो, आफू जस्तो बलवान सुरवीर अथवा धनुर्धर कोही थिएन भन्ने उहाँमा त्यो एउटा अभिमान थियो। र अर्को के थियो भन्दाखेरि उहाँले म एकै रात एकै दिनमा सम्पूर्ण शत्रुहरूलाई भस्म गरिदिन्छु, समाप्त गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। एकै दिनमा सम्पूर्ण शत्रुहरूलाई समाप्त गर्छु भनेको थियो, तर त्यो सम्भव थिएन र सम्भव पनि भएन। त्यसकारण जुन कारणले उहाँ धनुर्धरीमा पनि म जति धनुर्धर कोही पनि थिएन, संसार छैन भनेर उहाँमा त्यो घमण्ड भएको हुनाले अरू धनुर्धरहरूको उहाँले अपमान गर्नुभएको थियो, जसको कारणले उहाँ पनि स्वर्ग जान, सशरीर जान सक्नु भएन। त्यसकारण यहाँ यही हिमालय पर्वतमै उहाँले गिरेर शरीर छोड्नु पर्यो। सशरीर स्वर्ग जानको लागि चाहिँ धेरै ठुलो तपस्या र धेरै ठुलो धर्म र धेरै कुनै पनि दोष हुनु हुँदैन, सबै दोषबाट निवृत्ति भएपछि मात्रै सशरीर जान सकिन्छ। त्यसकारण उहाँ जान सक्नु भएन भनेर युधिष्ठिर महाराजले जब भन्नुभयो, त्यसपछि भीमसेन पनि अशक्त हुनुभयो र जमिनमा लड्नुभयो, तर उहाँको प्राण चाहिँ गएको थिएन। र उहाँले भन्नुभयो, हे भ्राता, हे दाजु, हे प्रिय, म अब सबै जान त जान सकेनन्, म चाहिँ किन जान सकिनँ, म हजुरसँग किन जान सकिनँ सशरीर स्वर्ग होइन, दिव्य लोकमा किन जान सकिनँ, मेरो चाहिँ के दोष थियो त भनेर भीमसेनले भन्दाखेरि भीमसेन, हेर भीमसेन, तिमी पनि ठुला धर्मात्मा हौ, तिमी वायुपुत्र हौ, तिम्रो वर्णन गरेर त साध्य छैन, तिम्रो युद्धमा पनि तिमीले सम्पूर्ण सफलता हासिल गर्यौ, तिमीले ठुलो यो धर्मयुद्धमा तिमीले तिम्रो धर्मको युद्धको कुरा गरेर साध्य छैन, तर पनि तिमीमा पनि एउटा के कमी थियो भन्दाखेरि तिमी धेरै खान्थ्यौ, तिमी धेरै खन्चुवा थियौ, त्यो पनि एउटा दोष हो, धेरै खानु पनि एउटा दोष हो। त्यसकारण अर्को दोष चाहिँ के थियो भन्दाखेरि तिमीमा चाहिँ बलको घमण्ड थियो र आफू धेरै बलवान, म जति बलवान संसारमा कोही पनि छैन, दोस्रो व्यक्तिलाई तिमी सधैँ कमजोर ठान्दथ्यौ, त्यसकारण तिम्रो यो दोषको कारणले तिमी पनि सशरीर स्वर्ग जान सकेनौ। त्यसकारण भनेर उहाँलाई त्यो भन्नासाथ भीमले पनि आफ्नो शरीर छोडिदिनु भयो। त्यसपछि एउटा कुकुर र युधिष्ठिर महाराज मात्रै स्वर्ग जानको लागि जाँदै थिए। जाँदै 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 त्यो हिमालयको त्यो महागिरी पर्वतको एकदमै उचाइको पनि चरम स्टेपमा पुगिसकेपछि भगवान इन्द्र प्रसन्न भएर तुरन्त आफ्नो के अरे विमान लिएर उहाँलाई लिन आउनुभयो। स्वर्ग लिएर जानको लागि विमान ल्याएर ठ्याक्क राख्नुभयो। इन्द्र र युधिष्ठिर महाराजको त्यहाँ भेट भयो। यसरी उहाँको त्यहाँ भेट भएपछि कुकुर सँगै साथैमा थियो एउटा कुकुर, किनकि उहाँले केटाकेटीदेखि नै पालेको त्यो कुकुर थियो, उहाँको रक्षा सुरक्षाको लागि घरमा पालेको कुकुर अथवा दरबारमा पालेको कुकुर थियो, त्यो साथमै थियो। अरू सबै पाँचै भाइ चारै भाइ बिते, कुकुर र आफू मात्रै बचे र त्यहाँ स्वर्ग जाने अन्तिम अवस्थामा पुगे। अब इन्द्र र युधिष्ठिर महाराजको त्यहाँ संवाद हुन्छ। युधिष्ठिर महाराजलाई सोध्नुहुन्छ, हे महाराज, अब त्यो हजुर यस्ता महान आदर्श पुरुष, धर्मात्मा पुरुष हन्, धर्मराजको स्वरूप, तपाईँ अब के अरे स्वर्ग जानुपर्दछ, अब मैले विमान लिएर आएँ, तपाईँको पुण्यको महान पुण्यको कारणले तपाईँ सशरीर जान सक्नुहुन्छ भनेर उहाँलाई भन्नुभयो। भनेपछि अब म जान त तयार छु, तर यहाँ मेरो साथमा एउटा मेरो आश्रय लिएर बसेको सँगै आएको एउटा आश्रित एउटा कुकुर छ, त्यो पनि जानुपर्छ, अनि मात्रै म जान्छु भनेर भन्नुभयो। होइन, कुकुरलाई स्वर्ग जानलाई त्यहाँ ऊ छैन, के अरे आज्ञा छैन, किनकि कुकुर भनेको कस्तो भन्दाखेरि साह्रै तल्लो स्तरको प्राणी हो र यसले कुनै यज्ञ गरेको देख्यो भने त यज्ञको सारा पुण्य समाप्त हुन्छ र यो के अरे कुकुर यसले अहिले तल्लो स्तरको खाना खान्छ, त्यसकारण यो स्वर्ग जान लायक छैन, यसलाई लान मिल्दैन, कुकुरलाई पाल्नाले पनि राम्रो हुँदैन, त्यसकारण तपाईँले यसरी कुकुर पाल्नु भएछ, यो गर्नु हुँदैन थियो, अब तपाईँ स्वर्ग जान मिल्दैन, अब जानु तपाईँ मात्रै जान मिल्छ, यो कुकुर जान मिल्दैन, यो कुकुरलाई लान मिल्दैन, हामीले तपाईँलाई मात्रै लैजान्छौँ, तपाईँ हिँड्नुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, हे इन्द्र महाराज, अब यो मेरो आश्रय लिएर बसेको छ, मेरो आश्रयमा आएको छ, जो आश्रित छ, जो कमजोर छ, त्यसलाई त्याग्यो भनेदेखि त्योभन्दा ठुलो अधर्म संसारमा केही पनि हुँदैन। म अधर्म, त्यस्तो किसिमको अधर्म गर्न म चाहन्न, किनकि मेरो यो कमजोर चिज हो, कमजोर जीव हो, यो मेरो आश्रित भएर आएको छ, यो मेरो रक्षा सुरक्षा गरेर हिँडिरहेको छ, यो मेरो एउटा गार्ड जस्तो भएर हिँडिरहेको छ, यो मेरो जीवनभर यस मेरो म भनेर यो बसेको र यो मेरो आश्रित भएको हुनाले म आश्रितलाई कहिले पनि त्याग्दिनँ, बरु म नरक जान पनि म तयार छु, तर यसलाई म त्याग्दिनँ। यो जान्छ भने म यसलाई लाने हो भनेदेखि म जान तयार छु, नत्र म जान्न भनेर उहाँले टेपी गर्नुभयो र इन्द्र हार्नुभयो त्यसमा र युधिष्ठिर महाराजले जित्नुभयो, किनकि उहाँ बरु नरकमा भोग्न पनि तयार, नरक जान पनि तयार, तर त्यो कुकुरलाई उहाँले छोड्नु भएन। तर त्यस्तो के अरे धर्मात्मा धर्मको बिचमा त्यस्तो के अरे अडिग रहेको, जुन धैर्यता लिएको र कुनै पनि कुरा त्याग दिनलाई तयार भएको हुनाले आखिर त्यो कुकुर त के रहेछ भन्दाखेरि यमराजको स्वरूप रहेछ। तत्काल त्यो कुकुरले यमराजको रूप धारण गरेर धर्मरूप यमराज रहेछ त्यो कुकुर। तत्काल त्यो यमराजले आफ्नो धर्मको रूप धारण गरेर मानिस हुनुभयो। हेर युधिष्ठिर, तिमी जति संसारमा, तिमी जति धर्मात्मा, तिमी जति सत्यवादी, तिमी जति महान, तिमी जति के अरे उच्च, मेरो परीक्षाबाट, सारा परीक्षाबाट तिमी पास भयौ। पहिला किन द्वैत वनमा पनि जसरी तिम्रा वनमा के अरे तपस्या गर्न जाँदाखेरि अथवा वन पर्वमा जाँदाखेरि अथवा वनवासमा जाँदाखेरि त्यहाँ के अरे तिर्खा आएको बेलामा जुन नदीमा अथवा कुवामा चारै भाइ के अरे त्यहाँ परेका थिए, त्यो चारै भाइ परेको अवस्थामा अन्त्यमा तिमीले आएर मसँग मेरो प्रश्नको सम्पूर्ण उत्तर पनि दियौ र बिउताउने बेलामा पनि, भाइहरू बिउताउने बेलामा पनि सबैभन्दा पहिला आफ्नो आमाको छोरोलाई भन्दा आफ्नो आमापट्टिका छोरा अर्जुन बिउताउँछौ कि सहदेवलाई बिउताउँछौ हो, सहदेवलाई बिउताउँछौ कि के अरे न ऊ अर्जुनलाई बिउताउँछौ त भनेर भन्दाखेरि उहाँले माद्रीपुत्रलाई चाहिँ उहाँले बिउताउनको लागि पहिला माद्रीपुत्रलाई बिउताउनु पर्छ भनेर भन्नुभयो। त्यसकारण तपाईँमा पक्षपात पनि भएन, तपाईँमा तटस्थता भयो। पक्षपात पनि धर्मको विषयमा तपाईँ पूर्ण रूपले मेरो परीक्षाबाट पास हुनुभयो, त्यसकारण तपाईँ अब सशरीर स्वर्ग जान सक्नुहुन्छ भनेपछि धर्मराज धर्मका स्वरूप यमराज र युधिष्ठिर महाराजसँगै अब त्यही विमान चढेर स्वर्ग जानुभयो। स्वर्ग जानुभयो, स्वर्गमा लगेर त्यहाँ त्यही विमानले स्वर्गको सारा संसार देखाइदियो। त्यो स्वर्गमा त हिजो आफूले महाभारत युद्धमा लडेका सारा योद्धाहरू त्यही स्वर्गमा उहाँले देख्नुभयो। सम्पूर्ण कौरवहरूलाई देख्नुभयो, धृतराष्ट्रलाई देख्नुभयो, दुर्योधनलाई देख्नुभयो। साराकै सारा आनन्ददायक स्थितिमा ठुला ठुला आसनमा बसेका है, उज्जवल उज्यालो प्रकाशमा बसेका आनन्ददायक सबलाई झलमल देख्नुभयो युधिष्ठिर महाराजले। सबै के अरे महाभारत युद्धमा लडेका व्यक्तिहरू त त्यहीँ छन्, तर पाण्डवहरू छैनन्, आफ्ना भाइहरू चाहिँ छैनन्, अनि पाण्डु पनि छैनन्। धृतराष्ट्र छन्, दुर्योधन छन्, होइन, दुशासनहरू छन्, सय भाइ कौरवहरू छन्, होइन, शकुनी छ, सारा छन्, तर कर्ण र पाँच भाइ पाण्डव, कर्ण, द्रौपदी र यिनीहरू चाहिँ त्यहाँ छैनन्। त्यो नभएपछि उहाँ खिन्न हुनुभयो। अनि मेरो के अरे बन्धुबान्धव त छैनन्, यिनीहरू कहाँ छन् त भनेर भन्दाखेरि अब यिनीहरूलाई उ गर्नलाई अब हामी अन्तै तपाईँ यदि यहीँ बस्नुहोस्, तपाईँ अब उनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, आफ्नो आफ्नो धाममा बसेका छन्, अब उनीहरूलाई भेट्न आवश्यक छैन, यहीँ दुर्योधनहरू भएकै ठाउँमा बस्नुहोस् भनेर उहाँलाई अनुरोध भयो। तर उहाँले मान्नु भएन, म बन्धुबान्धव नभइकन म बस्न सक्दिनँ, म उहाँहरूकै साथमा रहन चाहन्छु भनेर भनेपछि त्यहाँबाट उहाँलाई इन्द्रको आज्ञाबाट फेरि विमान चढाएर लोक परलोक अनेक ठाउँ नरक, अनेक नरकहरूको यात्रा गर्दै लिएर जानुभयो। अब त्यो नरक पनि यस्तो नरक, यति रौरव नरक, यति भयानक दुश्चर नरकहरू देख्दै देख्दै देखाउँदै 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 त्यो विमानले लिएर गयो र यति ठुलो नरकमा लगेर राखिदियो। त्यहाँका नरकमा जति दुखी आत्माहरू देखेर युधिष्ठिर महाराज अत्यन्त दयालु हुनुहुन्थ्यो, उहाँ त्यहाँ चकित हुनुभयो र त्यही नरकमै बसेर बस्नेर हेर्न थाल्नुभयो र मेरा बन्धुहरू कहाँ छन् त भनेर भन्न थाल्नुभयो। भन्दाखेरि तपाईँ त्यहाँ कोही म कर्ण हुँ, म कोही के अरे म सहदेव हुँ, नकुल हुँ, म द्रौपदी हुँ, म भीमसेन हुँ भनेर त्यही नरकमा उहाँले त्यस्तो नरकमा बसिरहेको देख्नुभयो। अनि उहाँले के भन्नुभयो भने मेरा बन्धुबान्धव यस्तो अवस्थामा छन् भनेदेखि म पनि यहीँ रहन्छु, म स्वर्ग जान चाहन्न, म कुनै कुनै लोकको मलाई आवश्यकता छैन भनेर भन्नुभयो। त्यसपछि त्यहीँ बस्नुभयो। त्यहाँ बस्नु भएपछि त्यहाँबाट पनि उहाँ त्यो परीक्षाबाट पनि उहाँ पास हुनुभयो। यमराजको परीक्षाबाट पास भएपछि उहाँलाई अब उहाँ अकस्मात यस्तो अब भयो कि भगवानको कृपाले उहाँ दिव्य लोक पुग्नुभयो। उहाँका सम्पूर्ण के अरे पाँच पाण्डव सहित द्रौपदी, पाँच पाण्डव, पाण्डु, उनका पिता पाण्डु, जति पनि उहाँ महाभारतको पाण्डुहरू छन् तिनीहरू सबै सँगसँगै उहाँ दिव्य लोकमा जानुभयो। र दिव्य लोकमा भगवान के अरे बसिरहेको भगवान श्रीकृष्ण, बलराम, अनि त्यसपछि आफ्ना भाइ भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी, हैन, पाण्डु, यी सम्पूर्ण के अरे उनका के अरे विराट राजा, हैन, अब यी जति उहाँका पक्षका जति पनि राजा महाराजाहरू थिए सबै साथमा बसेको भगवान कृष्ण त्यहीँ, भीष्म महाराज, भीष्मजी महाराज भन्ने त्यहीँ, हैन, सबैलाई देखेर उहाँ अत्यन्त कृतकृत्य हुनुभयो। र यसरी स्वर्गमा उहाँ स्वर्ग अथवा दिव्य लोकमा रहेर भगवानको चरण कमलमा बसेर उहाँ आनन्द सुख सशरीर पुग्नुभयो भन्ने जुन कथा छ, जुन महाभारतमा यो कथा बताइएको छ, यो अत्यन्त मार्मिक छ, अत्यन्त ज्ञानवर्धक छ र अत्यन्त महान छ। र युधिष्ठिर महाराज, त्यसैले युधिष्ठिर महाराजलाई धर्म युधिष्ठिर भनेर पनि भनिन्छ। धर्म युधिष्ठिर, युधिष्ठिरको अर्थ के हो भने युद्धमा पनि, महान महान युद्धमा पनि स्थिर भएर, स्थिर चित्त भएर लड्न सक्ने, लडाइँमा पनि स्थिर रहन सक्ने र शान्त अवस्थामा पनि स्थिर रहन सक्ने एउटा महान योद्धा र धर्म युधिष्ठिर सत्यवादी, सत्य बोल्न उहाँले कहिले पनि हिचकिचाउनु भएन, कुनै कारणले पनि उहाँ सत्य भन्दा यताउति एक इन्च पनि यताउति गर्नु भएन। तर महाभारतको युद्धमा चाहिँ एउटै कुरा उहाँले के गर्नुभयो भन्दाखेरि सत्य बोल्नुपर्ने ठाउँमा कहीँ गएर सानो कुराको चुकुल खुस्किएको छ। त्यो चुकुल के हो त भन्दाखेरि अश्वत्थामा नाम गरेको हात्ती मरेको थियो महाभारत युद्धमा, तर अश्वत्थामा नमरिकन द्रोणाचार्य मर्दैन थिए, द्रोणाचार्यको मृत्यु हुँदैन थियो। अब द्रोणाचार्य नमरिकन महाभारतको युद्ध जित्न सकिँदैन थियो, पाण्डवहरूले जित्न सक्दैन थिए। त्यस कारणले त्यसमा एउटा भ्रम भयो, भ्रम गराइदिनु भयो भगवानले। त्यो भ्रममा के भयो भन्दाखेरि नरो वा कुञ्जरो वा अश्वत्थामा हतोहत भनेर, नर हो कि कुञ्जरो हो, अश्वत्थामा चाहिँ मरेकै हो भनेर त्यहाँ भनिदिनु भएको थियो उहाँले। त्यहाँ कुनै कौरवले, कुनै द्रोणाचार्यले सोद्धाखेरि द्रोणाचार्यले के सोध्नुभयो भने के अश्वत्थामा मरेकै हुन् त युद्धमा भनेर सोधे द्रोणाचार्यले। अब अरूले त सबैले अश्वत्थामा मरे भन्थे, किनभने त्यो झुक्याउनु थियो, मरिसकेको अश्वत्थामा भन्थे, तर त्यहाँ हात्ती मरेको थियो, अश्वत्थामा नाम गरेको हात्ती मरेको थियो। अब त्यो कुरो अब उनलाई द्रोणाचार्यलाई थाहा थियो, धर्म युधिष्ठिर महाराज कहिले पनि असत्य बोल्दैनन्, सत्यवादीहरूमा युधिष्ठिर बराबर यो अब संसारमा जगतमै पाइँदैन, उहाँलाई थाहा थियो त्यो कुरो। र उहाँले युधिष्ठिरलाई सोध्नुभयो, हे युधिष्ठिर महाराज, तपाईँ यो युद्धमा अश्वत्थामा मरेको भन्ने कुरा हल्ला आयो, के साँच्चै अश्वत्थामा मरेको हो त भनेर सोद्धाखेरि युधिष्ठिर महाराजले के भनिदिनु भयो त्यहाँ चाहिँ एउटा भन्दाखेरि, नरो वा कुञ्जरो वा अश्वत्थामा हतो वा, नर हो वा पशु हो वा पशु हो, तर अश्वत्थामा चाहिँ मरेकै हुन् भनेपछि द्रोणाचार्यले प्राण छोडेका छन्। त्यो बोलेको कारणले युधिष्ठिरले पनि सशरीर स्वर्ग जाँदाखेरि नरकको यात्रा पनि गर्नु पर्यो। उहाँले नरकको यात्रा गर्दै गर्दै गरेर मात्रै उहाँ दिव्य लोक पुग्नुभयो भन्ने जुन कथा के अरे महाभारतमा उल्लेख छ। यस कारणले युधिष्ठिर महाराजको यो अत्यन्त महान ज्ञानवर्धक कथा, जसले सशरीर स्वर्ग पाउनुभयो अथवा दिव्य लोक पाउनुभयो र मुक्त हुनुभयो, शुद्ध बुद्ध मुक्त भएर जानुभयो। किनकि सत्यवादी भएको हुनाले, सत्यमा निष्ठा राखेको हुनाले, सत्यमा एक इन्च पनि यताउति नगरेको हुनाले, सधैँ सत्य बोलेको हुनाले, जस्तै दुःख पीडा र परिस्थिति पर्दा, आपद पर्दा, विपद पर्दाखेरि पनि, जस्तै दुःख पर्दा पनि, जस्तै पीडा हुँदाखेरि पनि उहाँले आफ्नो सत्यलाई छोड्नु भएन र सत्यको धेरै उहाँले के अरे अभ्यास गर्नुभयो, सत्य बोल्नको लागि धेरै शिक्षा हासिल गर्नुभयो र उहाँले त्यसमा अडिग रहनुभयो, त्यो चरित्रमा उहाँ अडिग रहनुभयो, एक इन्च पनि यताउति हुनु भएन। यो त्यसैले उहाँ सत्यवादीहरूमा संसारमा कोही खोज्यो भने युधिष्ठिर मात्रै हुनुहुन्छ। अरू पनि कुनै पनि देवताले पनि, अरू कुनै ऋषिमुनिहरूले पनि, कसैले पनि केही न कहीँ न कहीँ झुटो बोलेका छन्, तर युधिष्ठिर महाराजले कहीँ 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 झुटो नबोलेको सानो कुरा, एउटा सानो महाभारतमा सानो एउटा अघि मैले भनेको एउटा गल्ती मात्र भएको, नत्र अरू कुनै ठाउँमा पनि उहाँको दोष छैन। त्यस्ता महापुरुष युधिष्ठिर महाराज स्वर्ग प्रस्थान गरेको प्रस्तुत कथा सुनाए। यहाँहरूले यसबाट लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ मैले यहाँहरू समक्ष यो राखेको हुँ। यहाँहरूबाट प्रस्तुत आजको जुन विषयवस्तुको जुन सन्दर्भ छ यहीँ टुङ्ग्याउँदै यहाँहरूबाट म बिदा चाहन्छु। हरि ओम। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।